ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई नमस्कार। सधैँ झैँ आज हामी श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको 22औं भाग लिएर उपस्थित भएका छौँ। सधैँ झैँ आज पनि हजुरहरूको उल्लेखनीय सहभागिता, उल्लेखनीय साथ पाउने आशा छ र कतै गल्ती भएको खण्डमा हजुरहरूले माफ दिनुहुन्छ भन्ने पनि आशा राखेका छौँ। त लागौँ श्री स्वस्थानी व्रत कथाको 22औं भागमा। जय श्री स्वस्थानी माता। हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडेपछि रुखमा बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खर्याम खुरुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिइगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुलो पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यस जन्तुको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र उहीँ बास बसे। सबैले खानपिन गरी सुते, थकाइले घोरसित निदाए। त्यस अवसरमा श्री महादेवका श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका बाबा महातारीले दिएका सम्पूर्ण धनद्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निन्द्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा बजै, हामी पनि थाकी आएको हुनाले साह्रै निन्द्रा लागेछ, हामी धिक्कार रहेछौँ, तपाईँका बाबा महातारीलाई कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्छन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई प्याई लैजाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महातारी छेउ यो हाल कह देऊ, मेरा बाबा महातारी छेउ यो हाल भनिदेऊ। यति गोमाले भनेपछि डोलेहरूले हवस भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फिरे। डोलेहरू गएपछि तहाँदेखि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई तहाँ ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भई कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्।
शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमालाई शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड। म बुझाई हातमा समाई सुस्त सुस्त हिँडाई लगे। जाउँ भनी बुझाई, यसलाई फेरि सुन्नुहोस्। यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँदेखि अलिक पर फलफुल, यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखियो। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मेल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, गर्भधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउको र घरको बहुत सम्भार गरेस्, रोई कराई नरहेस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला। यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा हाम्रा जजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाएस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन सकिनन्, चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लागेको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मेरो नृत्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधेर शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाउँ गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने। ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी नवद्वारबाट रगत बगी देह त्याग गरी कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी लगिन्। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरो बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब खुसी हुनेछ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। ता उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र ता उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भएर सब राज्य लक्षणले मास पूर्ण भएर सब राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषी शास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ, राजा पनि होइ जाला, तिमीलाई सुख सन्तोष देला निश्चय मान, तिमीलाई सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेकोदेखि गोमा ब्राह्मणी बहुत खुसी भई जजमानहरू छेउ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी जजमानहरूका कृपाले जिउँ तिउँ एक छाक खाई जिइरहेको छु। अब त्यसको चुडाकर्म व्रत बन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको वचन सुनि जजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन ती नवराजदेखि जजमानहरू खुसी भएर गोमा छेउ भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रावती नाउँ गरेकी छिन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति जजमानहरूका वचन सुनि गोमा भन्छन्, हे जजमान हो, सम्पत्ति छैन, त्यसलाई कन्या को देला भनिन्। जजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति जजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे जजमान हो, तपाईहरूले ठुलो रक्षा गरिदिनु भयो। तपाईहरूले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भनौली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। जजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे।
ताहा उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरो बाबा भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूको त्यस्ता कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूको त्यस्तो कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ गर्जे। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरो बाबाको नाउँ हो। त गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउँछु। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्वार समो न हि पितृद्वार न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः ये ते यान्ति नरकं घोरं यावचन्द्र दिवाकरो। अर्थात् धर्मशास्त्रका वचन सुन्नुहोस्। छोराको ठुलो धर्म के भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफू सुख भोगको मात्र पछि लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहनन्, जहाँसम्म पृथ्वी रहन्नन्, तहाँसम्म घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो उमेर भयो। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन विचार गर्नु पर्दैन र? बाँचेका भए सँगै डाकी ल्याउला, स्वर्ग प्राप्त भएका भए काजक्रिया गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिनु के, त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि म जान्छु हे माता, तपाईँको सेवा गर्न। तपाईँकी बुहारी छ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य, तेरो वचनदेखि म अति सन्तोष भएँ। तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि मरेका भए पनि खबर पाएस भने कपालमा हात राखी आशिष दिइन्। नवराज पुत्रले पनि आफ्नी महातारीका आशिष थापी साष्टाङ्ग नवराज पुत्रले पनि आफ्नी महातारीका आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अहराई बाबुको खबर। नवराज पुत्रले पनि आफ्नी महातारीका आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँ गरेको वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधे, सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तिरका ऋषिका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखि तिमीहरू को हौ, त्यहाँ किन तिनलाई देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग्न हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी कहे। तिमी को हौ, यहाँ किन आयो भनी सोधे र नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधारण कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न शिव शर्मा नाउँ गरेका म गर्भमा छँदै गर्भधारण कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेको ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भधारण कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न आए, तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफू नित्य पूजा गर्नलाई फलफुल टिप्न भनी त्यस रुखमा चढेका। रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होला, तहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुख मुनि हेर्न गए। तहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा महातारी छेउ गई कसो गरी कहौँला, मेरी महातारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो खबर कही महातारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ हे अगस्त्य, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविशो अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः। भगवान रूपी दर्शकवृन्द, भगवान रूपी श्रोतागण, हामीले श्री स्वस्थानी व्रत कथाको 22औं अध्याय पनि हजुरहरू समक्ष रहेर वाचन गऱ्यौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ? कहीँ गल्ती भए क्षमा गरिदिनु होला। अब हामी फेरि भोलि श्री स्वस्थानी व्रत कथाको 23औं अध्याय लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। श्री स्वस्थानी माता की जय।